नमस्कार मेरो प्यारे महोदय, आज म वास्तुशास्त्रसँग जोडेर तपाईको पर्स, तपाईको वालेट र त्यो पर्स वालेटभित्र राख्न नहुने चार चिजहरूका विषयमा बताउँछु। हरेक व्यक्तिले आफ्नो जीवनमा धन कमाउनका लागि अनेकन मेहनतहरू गरेको हुन्छ। त्यसो त हरेक मान्छे चाहन्छ कि उसको आफ्नो पर्स, आफ्नो मनी ब्याग, आफ्नो वालेट रुपियाँले भरिएको होस्, पैसा सम्बन्धी सबै प्रकारका सुख सुविधाहरू मलाई प्राप्त होस् भन्ने हरेक मान्छे चाहन्छ। हरेक मान्छेको चाहना हुन्छ कि उसको जीवन धनधान्यले भरपुर होस्, चाहे स्त्री होस् चाहे पुरुष होस्, सबैले आफ्नो भरिएको पर्सको, भरिएको वालेटको, भरिएको मनी ब्यागको कामना गर्छन्, चाहना गर्छन्। वास्तुशास्त्र अनुसार केही यस्ता चिजहरू हुन्छन् मेरो प्यारे महोदय, जसलाई आफ्नो वालेटमा राख्नु, जसलाई आफ्नो पर्समा राख्नु असाध्य असाध्यै अशुभ हुन्छ। यही कारणले तपाईको पर्समा, तपाईको खल्तीमा, तपाईको वालेटमा, तपाईको मनी ब्यागमा पैसा टिक्दैन, चाहेर पनि पैसा बचाउन सकिँदैन। महिनाभरि आफ्नो काम गर्यो, तलब बुझेर पर्समा पैसा राखेर घर गयो, घर पुग्दा यतातिर उतातिर हैन, पर्स त भोलिपल्ट रित्तिहाल्छ। यसका धेरै कारणहरूमध्ये एउटा कारण पर्समा राखिएका गलत चिजहरू पनि हुन सक्छन् मेरो प्यारे महोदय। तपाईले आफ्नो पर्समा, आफ्नो वालेटमा, आफ्नो मनी ब्यागमा के के राख्नुहुन्छ ध्यानपूर्वक सुन्नुहोस् है। कारण अनेक हुन सक्छन्, जस्तो तपाईको गलत सङ्गत, गलत लत, गलत इच्छा र गलत चाहना, अधिक ऋण, अधिक शौक, अनेक मध्ये एक कारण पर्समा राखिएको गलत चिज पनि हुन सक्छ है मेरो प्यारे हजुर। तपाईले बिर्सन नहुने कुरा, थाहा पाइराख्नुपर्ने कुरा। वास्तुशास्त्रले भनेको आधारमा बेकारका चिजहरू पर्समा राख्नु पनि पर्समा पैसा नटिक्नुको प्रमुख कारण मानिन्छ। फेरि तपाईको मनमा यस्ता सवालहरू उठ्न सक्छन् कि पैसा अचेल कसले पर्समा राख्छ र एटिएम बोक्ने हो पर्समा त पैसा कसले बोक्छ, एटिएम बोक्यो हिँड्यो, पर्सको खासै कामै छैन आजभोलि त। तपाईलाई यस्तो लाग्ला हैन? यस्तो विचार तपाईको मनमा आयो भने सुन्नुस्, एटिएम कार्ड त तपाईको पर्समै हुन्छ नि, रित्तो एटिएम हुनुका पछाडिको कारण हुन्छ नि। फेरि बैंकमा ब्यालेन्स त गर्यो, तर एटिएम मेसिनमा एटिएम कार्ड छिराएको छिराई छिराएको छिराई गर्नुपर्ने कारण त हुनसक्छ नि, तपाईको पर्स हुनसक्छ नि हैन। पैसा बैंकमा जम्मा गरेर आउनुभयो, आएका दिनबाट सुरु भयो कि एटिएममा पैसा तान्न सुरु गरेको। तसर्थ मेरो प्रिय मन, तपाईको पर्समा गलत चिज वास्तुशास्त्रले राख्न नहुने भनेको छ। ती चिजहरू कुन कुन हुन् त ध्यानपूर्वक तपाईले श्रवण गर्नुहोस् कि आजदेखि, अबको मितिदेखि तपाईको वालेटमा, तपाईको पर्समा, तपाईको मनी ब्यागमा यी चिजहरू नहुन्। यी चिजहरूले तपाईलाई कुनै पनि हिसाबले राम्रो गर्दैन। नम्बर 1, तपाईको पर्स, वालेट, मनी ब्यागमा कहिल्यै पनि चाबी राख्न हुँदैन है। धेरै मान्छेहरूले यस्तो गल्ती गर्नुहुन्छ। ज्यादातर मान्छेहरू, अधिकांश व्यक्तिहरू आफ्नो पर्समा चाबी राखेर हिँड्छन्, तर कृपया यो गल्ती नगर्नुहोस्। वास्तुशास्त्रले के भन्छ भने कहिल्यै पनि कुनै पनि प्रकारको धातु वा धातुजन्य वस्तु हैन तपाईले आफ्नो वालेटमा, पर्समा राख्दा नेगेटिभ इनर्जी आउँछ हैन, र त्यो नेगेटिभ इनर्जीले तपाईको पर्सको, तपाईको वालेटको धन टिक्न दिँदैन कि। तसर्थ चाबी कहिल्यै पनि पर्समा राखेर नहिँड्नुहोस्। जुन पर्समा पैसा, ATM card, debit card, credit card तपाईँ राख्नुहुन्छ नि, त्यहाँ चाबी राख्दै नराख्नुहोला। यो गल्ती तपाईले नगर्नुहोला। नम्बर 1। अब नम्बर 2, कहिल्यै पनि आफ्नो पर्स, वालेटमा, आफ्नो मनी ब्यागमा पैसासँग सम्बन्धित, पैसासँग रिलेटिभ चिजहरू तपाईले राख्ने ठाउँमा मरेका मान्छेको फोटो, तस्बिर कहिले पनि नराख्नुहोला। मृत परिवारजनको फोटो राख्न हुँदैन वालेटमा, पर्समा, मनी ब्यागमा, चाहे त्यो व्यक्तिसँग तपाईको बहुतै नजिकको सम्बन्ध किन नहोस्, गहिरो लगाव भएको किन नहोस्। त्यही कारणले तपाईको अथवा तपाईले उक्त व्यक्तिको माया मार्न नसकेर यादले, सम्झनाले हैन उसको फोटो तपाईले पर्समा राख्नु भएको हुनसक्छ। वास्तुशास्त्रले के भन्छ भने पर्स माता लक्ष्मीको स्थान हो। माता लक्ष्मीको स्थानमा पितृलाई ठाउँ दिनु हुँदैन, प्रेतात्मालाई स्थान दिनु हुँदैन लक्ष्मीको ठाउँमा। वास्तु दोष जन्ने कार्य हुन्छ यो कार्य।
त्यसकारण पर्समा, वालेटमा, मनी ब्यागमा कहिल्यै पनि मरेका मान्छेको फोटो नराख्नुहोला। यो गल्ती तपाईले नगर्नुहोला। तपाईको धनको सह बस्दैन, तपाईको पर्समा पैसा बस्दै बस्दैन, तपाईको आय आम्दानीमा नोक्सानी पुर्याउँछ। नम्बर 3, पुराना बिल कहिल्यै पनि कसैलाई तिर्न छ हैन, कसैबाट लिन छ। अक्सर मान्छेहरू कसैलाई तिर्नुपर्ने, कसैबाट लिनुपर्ने हिसाबको बिल आफ्नो पर्समा ट्याक्क राखेर हिँड्छन्। अर्काको बिल यसरी आफ्नो पर्स, वालेट, मनी ब्यागमा राख्नु अशुभ मानिन्छ। लेनदेनको बिल कागज कहिल्यै पनि पर्स, वालेट, मनी ब्यागमा नराख्नुहोला। कतिपय मान्छेहरूले पर्समा राखेको बिल कागज लामो समयसम्म पर्समै थन्काएर राख्छन्, हैन, झिक्दैनन्। बिल कागज खुइलिसक्दा पनि त्यो त्यहीँ हुन्छ। यो गर्नु बहुतै अशुभमा हुन्छ कि यसले धनहानिको वातावरण तय गर्छ, धनहानि गराउँछ मेरो प्यारे महोदय। नम्बर 4, भगवानको तस्बिर पनि तपाईले आफ्नो पर्समा राख्नु हुँदैन। कतिपय मान्छेहरू आफ्नो पर्समा भगवानको आशीर्वाद बनोस् भनेर भगवानको फोटो, हैन, लक्ष्मी यन्त्र जस्ता तस्बिरहरू, लक्ष्मी यन्त्रका तस्बिरहरू पर्समा राखेर हिँड्छन्। तर यो फोटो पर्समा, वालेटमा राख्दा यसको के हुन्छ कि अब राख्दा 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 यस्तो हालत भइसक्छ कि त्यसको आकार प्रकारै हराइसकेको हुन्छ, खुइलिएर यो तस्बिर के को भनेर चिन्न ठम्याउन नसक्ने भइसकेको हुन्छ। ध्यान दिनुहोस् मेरो प्यारे महोदय, यस्तो हुनु पनि बहुतै अशुभ मानिन्छ। कि राख्ने हो भने त्यस्तो शुद्धता र सुन्दरतामा अनि पवित्रतामा ध्यान दिनुहोस्, नत्र तपाईले सकेसम्म पर्स, वालेटमा, मनी ब्यागमा भगवानको फोटो नराखेकै जाति हुन्छ। किनकि एक त पर्स वालेट भन्ने बित्तिकै पछाडिको भागमा हामी बोकेर पछाडिको पकेटमा हामी घुसारेर हिँड्छौँ, हैन, राख्ने ठाउँ राख्ने स्थान गलत भयो भगवानलाई त्यहाँ राख्दा। अर्को हिसाबले हेर्दा पर्समा राख्दाखेरि दैनिक झिक्दा त्यो पर्स पट्टिँदा ओर्दा एकदम चाँडो धेरै खुइलिने, हैन, त्यसको आकार प्रकार रङ बिग्रने भएको कारणले सकेसम्म नराखेकै राम्रो। कतिपय मान्छेहरू पर्समा अनावश्यक कागज, भिजिटिङ कार्ड जस्ता चिजहरू पनि राखेर हिँड्छन् वालेटमा, आफ्नो मनी ब्यागमा। तपाईले एकपटक कतै भेट भएको मान्छेले केही पर्यो भने मलाई फोन गर्नुस् है भनेर आफ्नो भिजिटिङ कार्ड दिएकोदेखि तपाईका काम कारोबारसँग जोडिएका विभिन्न प्रकारका व्यक्तिको भिजिटिङ कार्ड पर्समै ठेलेर कोचेर राख्नुहुन्छ। तपाईलाई के थाहा, हामीलाई के थाहा कि त्यो मान्छे कुन स्थितिमा गुज्रिरहेको छ अहिले, ऊ कुन दुःखमा परेशानीमा गुज्रिरहेको छ, कस्तो प्रवृत्तिको मान्छे हो, ऊ राम्रोसँग चिनेको पनि छैन, हैन। त्यसरी अर्काको भिजिटिङ कार्ड पनि पर्समा राख्नु बुद्धिमानी होइन मेरो प्यारे महोदय। केटी मान्छेहरू पर्समा मेकअपको सामान, महिनावारी हुँदा प्रयोग गर्ने विभिन्न प्रकारका सामग्रीहरू लगायतका चिजहरू पर्समै बोकेर हिँड्छन्। महिलाहरूको पर्स त अलि ठुलो हुन्छ नि, हैन। यस्तो परिस्थितिमा पैसा, एटिएम, चेकबुक जन्ने चिजहरू राख्ने अथवा पैसासँग रिलेटिभ, पैसासँग सम्बन्धित कुनै पनि चिजहरू राख्ने पर्समा यी चिजहरू राख्न हुँदैन। कि राख्ने हो भने अलग गर्नुहोला, एउटै पर्स, एउटै वालेट, एउटै मनी ब्याग नहोस्, ब्याग अलग होस्। यस्तो कार्यले पनि अमङ्गल हुन्छ, यसले पनि धनको सह हुँदैन, लक्ष्मी अप्रसन्न हुने कार्य कहलिन्छ र तपाईलाई धनले साथ दिँदैन। यो कुरामा तपाईले विचार पुर्याउनुहोला। यति हो आज मैले तपाईलाई भन्न खोजेको कुरा मेरो प्यारे महोदय। बाँकी अर्को भेटमा विस्तार गरौँला। अहिलेलाई यो विषयवस्तु यहीँ सकिन्छ। तपाईलाई भिडियो मन पर्यो भने सेयर गरेर साथ दिनुहोला। कुनै कुराहरू भए कमेन्टमा भाषा सभ्य प्रयोग गरेर लेखिदिनुहोला। बिदा चाहन्छु, जाओस्।